यस्तो भइसकेका छौँ। यहाँ पुन्चुरे चाहिँ ए तल आइपुग्यो। तल आएर पनि फोटो खिच्न छोडेका छैन। यस्तो छ ए चर्तीकला। बाई बाई, गयो ड्युटीमा, के गर्नु अब। अब फोटोसोटो खिचेर अब छुट्टन नि।
हामी चाहिँ अब घर जाँदैछौँ होइन, हाम्रो चाहिँ सकियो पूजा, आजको पूजा सम्पन्न भएको छ।
आजको पूजा सक्यो। अब व्रतको यसरी हामीले विश्राम गर्दैछौँ। तिजमा व्रत लिएको छ गाइस, हेर्नु अब के गर्नु, छोराछोरीलाई त खुवाउनु पर्यो। ए एउटालाई खुवाएर बल्ल सुताइसक्यो। Welcome back to my YouTube channel, it's me Srijana Adhikari. म तपाईँहरूको साथ नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सन्चै छु। आज चाहिँ तिजको व्रत, हरितालिका तीज होइन, विशेष गरी महिलाहरूले लिने चाड एकदम महत्त्वपूर्ण। हामी सबको आउटलुक एकदम राम्रो भएको छ। ए ठुलो हामी उस्तै राम्री हुनुभइरहेछ आज तिजको व्रत लिने। हामी मेकअप सकिसक्यौँ, अब मन्दिर जान आँटेको होइन। राम्री भइसकेका छौँ, कमेन्ट गर्नु कस्तो भएको छौँ भनेर। आज हरितालिका तीज व्रत, आज निर्जल
निर्जल।
निर्जल व्रत बसिरहेको छ। अब कति बजेसम्म हो त्यो चाहिँ थाहा छैन। यहाँ हाम्रो बुइनी यस्तै भएको छ, ए कम्ती राम्रो भएको छैन। मेकअप आजको मेकअप आर्टिस्ट है, फेरि मेकअप गरिदिने मेकअप आर्टिस्ट आजको। I hope हाम्रो भिडियो इन्जोय गरेर हेरिदिनुहुन्छ होला होइन। अनि आज के के गर्छौँ, कता जान्छौँ, मन्दिर गएर के के गर्छौँ, पूजासुजा गरेर नाच्छौँ नातिरौँ, सबै हेरिदिनु।
ब्लस त ब्लस लगाइदिएर मम्मी।
कमेन्ट। सबैजना मन्दिर गइसक्नुभयो, हामीलाई चाहिँ ढिलो भइसक्यो होइन।
पार्टी भएर जाने हो।
ढिलो नि भइसक्यो, ढिलो त भएको छैन, उयो हिँड्न उयो
ढिलो त भयो।
साथीहरू, पार्टी भएर जाने हो।
खिचेको।
ए मेरो छोरीको आउटलुक गर्मी छ नि त उसलाई, अनि उसलाई सन
मम्मी मम्मी मम्मी, पार्टी भएर जाने हो।
होइन होइन,
होइन बेबी, अर्को यहाँ अर्को मन्दिर छ नजिकै। हामी कस्तो राम्रो कति
त्यता गर्मी छ, नजाऊ।
त्यहाँनिर हामीले ढोगेर गएको।
हो, त्यतै र त घरै बस।
ऊ नानीको आउटलुक यहाँ छ। हामी यस्तो भइसकेका छौँ। यहाँ पुन्चुरे चाहिँ ए हेर सबैलाई लगाइदिँदैछु टिका।
मम्मीलाई।
के गर्नु, व्रत मान्छे हो, खाना पकाउन धमाधम छैन ठुलो आमी।
पकाउनु पर्यो नि, भोकै राख्नु भएन, खाना खाने बेला भइसक्यो।
ठुलो बुवालाई भोकै राख्नु भएन। ए यो चाहिँ हेर, राम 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 राम, यो टिकटकर गरे पनि यिनीहरूलाई फोटो खिचेर सकेका छैनन्। म तल आइपुग्यो, तल आएर पनि फोटो खिच्न छोडेका छैनन्। यस्तो छ ए चर्तीकला मन्दिर जाने बेला भइसक्यो, अब जानुपर्ने। फोटो खिचेर टिकटक बनाएर भएकै छैन। अब एकछिन पछाडि तयार हुनुहुन्छ। तिजमा व्रत लिएको छ गाइस, हेर्नु अब के गर्नु, छोराछोरीलाई त खुवाउनु पर्यो। ए एउटालाई खुवाएर बल्ल सुताइसक्यो, अर्कोको टर्न आयो है, अब उसको टर्न। अब आफै खाँदिनन्। यता हेर सानी, यता हेर। ऊभन्दा सानो भाइले आफै खायो, उसले खाइनन् आफै। अब उसलाई पनि खुवाउनु पर्यो साथीहरू, के गर्नु, आफू खाँदिनँ भनेर भएको छैन, खुवाउनु त पर्यो। भित्र पकाउँदै हुनुहुन्छ ठुलो मम्मी। अब आफ्नो व्रत छ भनेर सबैलाई भोकै राख्नु भएन होला। लु बस्नु सानो, हाम्रो तिज छ, बिचमा यस्तो पनि छ है। मन्दिर पूजा गर्न गएकै छैन, अब जानुपर्ने। अब बल्ल एउटा सानो पुन्चुरे सुतो, अब जानुपर्छ मन्दिर पूजा गर्न। यी केटाकेटीलाई पनि भोक लाग्छ नि त, खानासाना खुवाएर अनि मात्रै जाने भन्ने। उतै उतै अब नाचगान पनि होला, यसो हेर्न मन लाग्छ, हेर्नु पर्यो होइन। आजको मेरो क्यामेराम्यान चाहिँ भाइ छ है प्रवेश। अनि सबै टिकटक फोटो सुट गरेर बिजी छन्। अब म चाहिँ यहाँ खुवाइदिँदैछु, भित्र ठुलो मम्मी पकाइराख्नु भएको छ। यस्तै छ हाम्रो आजको व्रतको दिन। पछाडि घाम छ, टु मच लागेको होइन, बाहिर निक्लिन त मन छैन, यति राम्री भएको छ, बाहिर निक्लिन मन छैन। अनि हिजोको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो होला, कमेन्ट गर्नु। अब हाल मेकअप गरेकी मान्छे अहिले ड्युटी जाने यस्तो छ। र मेकअप गरेर साडी लगाएको मान्छे ड्युटी जानलाई लुगा खोल्दै खोलिसके, अब चुरा खोल्दैछ। यस्तो छ जागिर खानु पनि गाह्रो छ। यो नर्स चाहिँ कसैले नपढ्नु होला। टिकटक बनाउँदा बनाउँदै गलेर बसिरहेछ यो। आजको सेवा सुविधा गर्ने भाइ मम्मी यहाँ पकाउँदा पकाउँदै गलेर बस्नु भएको छ।
हाई पकाउँदा पकाउँदै थाकेर व्रत नुन तिर्खा लाग्यो।
जल्दा बल्दा बुइने होइन, हेलो भन्। केटाकेटीलाई खुवाइसकेर होइन, अनि एउटा सुतो अर्की खेल्न थालेँ, खेलिरहेछ है। यस्तो छ है साथीहरू, म चाहिँ यहाँ चाहिँ आजको लुक जान आँटी ड्युटीमा यति राम्री भएकी चाहिँ अब बिरुपु भइसकेँ, साडी लाएर राम्री भइसकेकी थिएँ। अब आज यत्तिकै छ। बिमारी भएका पनि सबैजना एकदम उतो भएर हेर्छन् होला। बाई बाई गयो ड्युटीमा, के गर्नु अब धरान पुग्नु पर्ने हिँडी हामी यहाँ ढल्ली रहेछ व्रत बसेर।
व्रत ढलाई ए व्रत ढलाई गाइस।
गाई छ र व्रत ढलाइ छ, मेकअप गरेर टिलिक्कै भएर। ल यस्तै छ है। अब बल्ल मन्दिर हिँड्न आँटेको हामी, पूजा त दर्शन गर्न पूजा घरमै गरिहाल्यौँ होइन।
म छायामा बस्छु, त पनि छायामा बस्न।
अनि छोराछोरीलाई नहिँड न भनेको यस्तो घाममा उनीहरू पनि जाने अरे। ल अब मन्दिर जान आँट्यौँ, हाम्रो नजिकै मन्दिर।
माथिबाट फ्याल।
छोड न सानी, यस्तो घाम छ कि आमामा।
मैले ए लाग्यो लाग्यो।
ल मन्दिर जाँदाखेरिको लुक्स होइन। अब घाम छ, सबैजना पूजा गरेर आइसक्नुभयो। ए यहाँ सानी लु बोल, सानी बोल।
हामी चिप्लेटी खेल्न जान्छौँ मन्दिरमा।
चिप्लेटी भयो त फेरि।
ए छाता ओढेर हिँड्नु भयो अब। आइछ अरे हिँड्यो अब यी मन्दिर छाता ओढेर एकदम टन्टलापुर घाम छ नि त, 1:30 बजिसकेको होइन।
छाता ओढेर
अनि अब घरमा पूजा गरियो, केटाकेटीको भुँडीलाई भुजा गरेपछि अल्छी लाग्यो, एकछिन बस्यो।
बाबु यहाँ आऊ तिमी पनि छातामा। ए म चाहिँ छाया।
अब मन्दिरतिर गएर एकछिन ढोगेर आउने, अनि नजिकै छ नि त मन्दिर, अब गएर आइहाल्ने भनेर हिँड्यौँ।
छायामा बस्नु न। छायामा बस्न। जाऊँ न सुइगा आऊ साथी सुइगा सुई जाऊँ न।
ए घाममा छाता ओढेर हिँडिरहेछौँ हामी नि।
चोकमा कार्यक्रम त भव्य छ।
चोकमा भव्य कार्यक्रम हुँदैछ यस्तो गर्मीमा।
चोक भनेको पञ्चायत स्कुल।
अब यस्तो गर्मीमा चोक गइन्छ गइँदैन थाहा छैन, बाटो त्यतैबाट छुस्सै गएर आइन्छ कि होइन।
योपालि त तलको मन्दिरमा पनि भयो कि? तलको मन्दिरमा पनि भयो कि क्या प्रोग्राम योपालि?
हिँडिँदैछ हिँडिँदैछ। हामी चाहिँ उतैलाई सबै घुमेर आउँछ होला अब आज।
अनि अब त्यस्ता हिँडेको
लुगा चाहिँ हेर्नु न।
पातलो भएको भए
गइहालेँ अर्कोको ड्युटी गर्नु थियो, हतार गइहालेँ। तिनटी हिँड्यौँ, उनीहरू तिनजना केटाकेटी लुखुर लुखुर हिँड्दैछन्। हाम्रो यसपालि 71 ए 80 81 सालको तीज यस्तो भयो,
81 सालको तीज बिदाई।
तीज बिदाई।
त्यो बाटो होइन, माथिबाट होइन। ओइ
ढुङ्गा होला हौ।
उसले पनि उहाँ निर्जल व्रत बस्न खोजेकी हो र व्रत चाहिँ बस्दिनँ होइन। आमामामा घाम टु मच छ नि हौ घाम,
हजुर म त छायामा बसिएको छु क्या। ओढाउनु न ओढाउनु न, म त छायामा बसेर मलाई शीतल भइरहेको।
यो बाटो होइन।
होइन,
बाटै बाटो खुलिरहेछ कति धेरै।
मन्दिरको गेट बन्द त।
ल हिँड्यो अब यताबाटै हाम्रो सर्टकट बाटो मन्दिर जानको लागि सर्टकट बाटो छ यहीँ।
देखाउ नि मैले भनेको बाटो सही भयो नि।
ए नाच्दै हिँड्ने हो, नाच्दै हिँड्ने हो, नाच्दै हिँड्ने हो।
उल्टो चाहिँ भयो हाम्रो बाटो,
भुँडीलाई चाहिँ इग्नोर गर्नु है, एक महिना अगाडिदेखि खाएको भुँडी हो।
हाम्रो बाटो उल्टो बसेको गाइस।
गाइस उल्टो भएको छैन, यो ठ्याक्कै मन्दिरको गेट अगाडि पुगिन्छ अब।
अन्त
ए मलाई चाहिँ गाइस देखाइदिनुहोस् गाइस, गाइस, गाइस। गाइस, म चाहिँ तिर्खाले खरो भइसकेँ।
गाइस
बारी छ धान खाएको
कस्तो राम्रो छ यहाँ नै हरियो छ वरिपरि धान नै धान होइन।
हरियाली नै हरियाली, घरै घर।
अनि बिचमा यी बाटो सर्टकट बाटोहरू धेरै खुलेको छ अहिले, खुट्टामा नहिँड न,
के झनै लडेन नि, छैन मऱ्यो।
हेर्नुहोस्,
यता देखा न यता।
अब मर लड
नाचौँ नाचौँ, यो घाममा यसरी को नाच्छ? हामी नाच्छौँ। अलि मजाले गर न भिडियो चाहिँ।
डह्रो नाच्छु होइन।
हामीहरू नाचेर फेरि यिनीहरू बिहोस भएर ढल्छौँ पनि घाममा धेर नाचेर।
अनि खुट्टा टेक्दै हिँड्छौ अनि।
खुट्टा चाहिँ नटेक न,
गाइजहरू बाख्रा पाठालाई पनि इग्नोर गर्नुहोस्,
इग्नोर गर्नु, सबैलाई इग्नोर गर्नुहोस् होइन। ए ल है,
क्यामेराम्यान जल्दी फोकस गरो।
जल्दी फोकस गरौँ।
मान्छेलाई मात्रै फोकस गर्नु।
रातै साडी रातै चुरी रातै टिकी ल्याउँछु होइन।
अब चाहिँ साथीहरू मन्दिर आइपुग्न आँट्यो।
मन्दिर आउनु
धेरै लामो भ्लग नगर न, भरे हाल्न धेरै लामो हुन्छ क्या, स्टप गरिदेऊ।
है।
हामी मन्दिर आइपुग्न आँट्यो। अब यहाँ अलिकति अब यत्रै बाटो हिँड्नु छ, अनि त्यो बाटो हिँडेपछि चाहिँ मन्दिर छिरिन्छ। अनि मन्दिरमा पूजासुजा गरिन्छ, अनि तपाईँहरूलाई देखाइन्छ साथीहरू।
साथीहरू, म चाहिँ यहाँ
बाबु अलिक साइडबाट।
त्यही मन्दिर हो, हाम्रो गोलगाउँ चोकको चाहिँ मन्दिर
गोडगाउँको मन्दिर उता रहेको छ ऊ साथीहरू।
साथीहरू।
बन्द गर, बन्द।
जय हनुमान ज्ञान गुण।
यहाँ चाहिँ छ हाम्रो मन्दिरमा राम राम राम
मन्दिरमा भिड पनि रहेछ अलिअलि चाहिँ हेर्नु साथीहरू, भिड भएर त।
खाँदैछ नि,
भरि हालिदिनुहोस् न जेसिकालाई दिनु मलाई न भरि भरि नै होइन हौ।
ल तिमीहरू दुइटालाई मात्रै हो, किनिदिने है खाने।
खाँदिनँ किन अनि?
उता मन्दिर
मन्दिरमा उनीहरू आउनु है। मन्दिर आइसकेको छौँ होइन। मन्दिर चाहिँ गोडगाउँको शिव पञ्चायत मन्दिर हो। अलिकति चोकदेखि माथितिर जानुपर्छ। आइसकेको छौँ।
कक्का ए।
धेरैजना पूजा गरिराख्नु भएको छ। पूजा गर्ने भन्दा धेरै फोटो खिच्ने र टिकटक बनाउने हुनुहुन्छ। हामी पनि भिडियो बनाउने। यस्तै छ है साथीहरू, रमाइलो छ, कम्फर्ट हुन्छ नि त सबैले खिचिरहेको देख्दाखेरि। आफू मात्रै एक्लो भयो भने त अलिकति कम्फर्ट हुँदैन, राम्रै हुन्छ, रमाइलो हुन्छ।
जेसिका भात खाएर हुँदैन भनेको लाग्दैन, तर त पापै लाग्ने भयो।
यहाँ माइजूहरूसँग पनि भेट भयो पूजा गर्ने क्रममा। यहाँ आन्टीलाई रमाइलो भइरहेछ है।
ह्याप्पी नमस्कार।
ह्याप्पी यहाँ यी बहिनीसँग पनि भेट भयो। भावना ठ्याक्क पूजा गर्न आएको रहेछ नि, नलजाउन। पूजा गरिसक्यो अरे बसेको।
छैन, हामी भर्खर आउँदैछौँ होइन, अब छैन पानी खुवाउने मान्छे आउनु भएको छ।
पानी खायो। यहाँ अर्को दिदी पनि भेट भयो। हेलो भनिदिनु मेरो भ्लगमा, हाम्रै दिदी हो नि।
यी हाम्रै दिदी है,
को को आउनुभएको? ए
आमा, ए हाम्रै आमा पनि आइपुग्यो। हाम्रै आमा इन्दिराको छोरी, इन्दिरा सोल्टिनीको छोरी, इन्दिरा सोल्टिनीको छोरी।
के अरे?
यहाँ बस्नु न, फोटो एउटा आउँछ अनि मात्रै गफ गर्नु।
आफूलाई
पख्नु है, आँखा देख्दिनँ। यहाँ अघि रिसालले मेरो खिचिरहेको थियो, राम्रो यता यता यहाँ नानी जान, अब अहिले भरे हेर्नु।
फोटो सुट हुँदैछ यहाँनिर।
जस्तो आउँछ ग्रुपमा खिच्नु। मम्मी उभिनु जानु, आउनु न।
अब फोटोसोटो खिचेर अब छुट्टने।
हामी चाहिँ अब घर जाँदैछौँ होइन, हाम्रो चाहिँ सकियो पूजा, आजको पूजा सम्पन्न भएको छ।
आजको पूजा सकियो, अब मन्दिरबाट छुट्ने। हामी सबैजना फोटोसोटो खिच्यौँ मऱ्यौँ अनि भेटघाट भयो मन्दिरमा होइन।
सबैजनालाई ह्याप्पी तीज, ढिलै भए पनि यता छुटेर कुद्दै हुनु।
ल अब ह्याप्पी ऋषि पञ्चमी आउन आँटेको। ल ल
ल म पनि आइपुगेँ है। तिजको शुभकामना है सबैजनालाई।
ल सब गरिवरी फर्कियो मन्दिरबाट। टु मच घाम छ, टाउको त फुट्न आँटिसक्यो।
झन् ती माथि आज पानी नखाएको,
त्यहाँ माथि पानीको जलको कमी, पसिना त्यस्तो बढेर आउने, आज त छैन पसिना पनि।
त्यही भएर दिदीको अब मेकअप बचिरहेको छु, नभए त मेकअप।
मेकअप बचिरहेछ भन्दैछ एउटीले। यस्तै छ है साथीहरू। अब घर जाँदैछौँ। पूजा गर्न मन्दिरमा बहिनीहरूसँग पनि भेट भयो होइन, माइजू आन्टीसँग पनि भेट भयो, अन्जना आन्टीहरूसँग पनि। ल अब घरमै गएर भिडियो गरौँ होला, अब धेरै गर्ने अवस्था छैन। अनि
अनि त कहिलेदेखि राम्रो जानु तपाईँले?
स्वर्गै पुग्यो होला म त पानी खाँदा पनि। अमृतै सरी भयो साथीहरू, मलाई त पानी पनि त्यसरी गरेछ भने त हुँदैन। अब व्रतको यसरी हामीले विश्राम गर्दैछौँ। निर्जल व्रत बसेर अब चिया यसरी खाँदैछौँ। ओ जतिसुकै उता भए पनि चिया त छोड्नु भएन नि त, निर्जल व्रत बसेर चिया त खानै पर्यो।
साथीहरू, चिया पनि खाइयो। अब त्यो पछाडि के के खाइन्छ। आजको भिडियो यस्तै भयो हैन साथीहरू। हाम्रो तिजको व्रतको भिडियो कस्तो रह्यो, हजुरहरूलाई राम्रो लाग्यो लागेन कमेन्ट गर्नु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ गएर सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला है साथीहरू। ल ल।